जमानाको एजको केटाहरू सबैजना बिहास्या गरेर एकदम मजाले युथ लाइफ जिएर पनि सेभिङहरू गर्न थालिसके। म भने चाहिँ छु यहाँ उडाएको उडाएकै हो। अनि यसरी आज उडाउने क्रममा भिडियो बनाउँदैछु। अनि यसरी उडाउने क्रममा म आज लाग्दैछु दिल्लीबाट मेरो घरतर्फ बागडोग्रा। अनि मेरो चाहिँ आज टर्मिनल 3मा चाहिँ मेरो बोर्डिङ थियो है। र यसरी लागेँ म दिल्लीबाट टर्मिनल 3को तर्फ। अनि यसरी बाटोमा जाँदा जाँदै नजारा एकदम यो फुलहरू देखेँ होइन, हरियो एकदम क्या दिल्लीमा चाहिँ यस्तो सुनौलो वेदर, यस्तो मिठो वेदर भइदिइरहेको थियो होइन, मजाको वेदर भइदिइरहेको थियो पानी सानी परेर। अनि म बढेँ होइन टर्मिनल 3को तर्फ। अनि यो अस्ति मैले हवाजहाज राख्नु दिएको त्यहाँ रहेछ। अनि फाइनली म पुगेँ टर्मिनल 3। अनि यसरी पुग्छु म दिल्लीको इन्टरनेसनल एयरपोर्ट। गाउँमा बाटो भने कालो हुँदैन साला। म यहाँ टेक्नोलोजी हेर्दा हेर्दा मेरो आँखै टट्टाइसक्यो होइन। यहाँतिर आफै खोलिने गेटहरू छ। हाम्रोतिर यस्तो गेट बनिँदाखेरि त उही एकदमै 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 हाम्रो के अरे मेरो जेनेरेसनको नातिहरूले चाहिँ एकदम तल तलको जेनेरेसनहरूकोले चाहिँ यस्तो खोलिएको गेट पाउँछ कि दार्जिलिङमा सेन्सरवाला छैन। मैले देखेको छुइनँ दार्जिलिङमा, साँच्ची अब भनेको रेला गरेको होइन, छ होला तर मैले देखेको छुइनँ। यसरी म पुग्छु है टिकट काउन्टरतर्फ। अनि मैले टिकट पाएँ। टिकट पाएर म जान्छु चेक इन गर्नलाई। यसरी एयरपोर्टभित्र नै होइन यस्तो मजाको जग्गा छ होइन। र यसरी आफ्नो सरसामानहरू डल्लै राखेर चाहिँ म जान्छु चेक इन गर्न। यसरी चेक इन गरेर म एकैछिनमा फेरि अर्कोतर्फ निक्लिहालेँ। अनि आज म एकदमै खुसी थिएँ किनकि नो हसल नथिङ है, एकदम टाइममा आइपुगेको थिएँ। मेरो गेट नम्बर चाहिँ थियो 37। अनि यसरी बोर्डको साइन हेर्दै म चाहिँ अघि बढेँ। अनि एकदम मजा मजाको दृश्यहरू हेर्दै होइन 27लाई फलो गर्दै म अघि बढेँ। अनि अलिकति के भन्छ घामले चाहिँ डढेको होइन, काले काले भइसकेको छु। सिलगढीमा कस्तो गरम होला भनेर सोच्दै हिँडिरहेँ म चाहिँ होइन। र यसरी फाइनली म 37 गेटतर्फ आइपुगेको। अनि म लाग्छु 37 गेटतर्फ। र यसरी योगाहरू गर्दाखेरि चाहिँ मलाई पनि जिन्दगीमा योगा गर्छु भनेर सोचेको तर पाइनँ। अनि यो टोटो चाहिँ म कैँजेलदेखि झेपीसम्म सर्भिस खोलौँ भनेको खै। र फाइनली यसरी म आइपुग्छु गेट नम्बर 37मा। गएको आएको गरे गरे गरेकोले गर्दाखेरि आजकल मलाई गेट नम्बर खोज्नु र मलाई टिकट काउन्टरमा कस्तो प्रकारले ह्यान्डल गर्नुपर्ने भन्ने असुविस्ता भन्ने एकपल्ट पनि लाग्दैन। अनि यतिकैमा म चार्जिङ गर्ने ठाउँमा बसिरहेको थिएँ आफूभन्दा ठुलो चेयरमा। बल्ल बल्ल यसरी होइन टिकट पक्रेर बस्दा बस्दा होइन पक्रेर रुङ्दा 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 फोन चार्ज गर्दा गर्दा हामीलाई बल्ल कल आयो। अनि यसरी म पनि लाग्छु लाइनमा। र अब क्रम हुन्छ हाम्रो एयरक्राफ्टतर्फ जाने। अनि यसरी म बढ्छु एयरक्राफ्टतर्फ होइन। र एयरक्राफ्ट जाँदा जाँदै यसरी मान्छेहरूको पछि आधार कार्डको लाइन जस्तो बसेर चाहिँ म हिँडिरहेको थिएँ। अनि बाहिरतिर एयरलाइन्सहरू पनि हेरिरहेको थिएँ। यसरी फाइनली टिकट देखाएर म जान्छु भित्र। आज फेरि पनि 10 मिनट त भन्दिनँ, 2 सेकेन्ड जस्तो हिँडेर चाहिँ अब एयरक्राफ्टमा आइपुग्छु बल्ल बल्ल होइन। अनि मेरो आजको सफर हुन्थ्यो एयर इन्डिया एक्सप्रेसबाट होइन। र यसरी म हिँड्दै हिँड्दै भित्र पुग्न सफल भन्छु। अनि यसरी मान्छेहरूको बिचमा छिर्दै मेरो जग्गा यो यो भन्दै अघि बढ्दै होइन बल्ल बल्ल फाइनली म मेरो सिटमा आइपुगेको। अनि every time I'm so lucky that I get window seat. जहिले पनि म विन्डो सिट पाउँछु। अनि यसरी मान्छेहरू चाहिँ यसरी अझै पनि सिट नपाएर होइन तर उता बिग्रेको बिग्रेको। अनि यो दालाई देख्दाखेरि चाहिँ अलिकति माया पनि लाग्यो होइन, दया लाग्यो। तातो घाममा यसरी साइन देखाउँदै आहा विरक्तै थियो तर घाम कडा थियो होइन। विन्डो खोल्ने बित्तिकै आँखा पोल्ने घाम थियो। अनि यसरी गरम थियो। अनि यसरी एयर होस्टेसहरू हेर्दै म बढेँ अघितर्फ। अनि निकै भिडियो बनाउँदै थिएँ, भिडियो बनाउन एलाउड छैन दा म नि भनिदियो मलाई त आएर होइन, डर डर लाग्यो। र त्यसै कारण म अब लाग्छु भनेर चाहिँ यसरी एयरक्राफ्टलाई हिँड भाइ भनेर भनेको, हिँड्नु थालिहाल्यो। एयरक्राफ्ट त अघि बढ्नु थालिहाल्यो। अनि यसरी अघि बढ्दा बढ्दा बढ्दै मुटु चाहिँ मुखमा हुन्छ होइन, यसरी एयरक्राफ्ट माथि छुँदाखेरि उड्दाखेरि होइन मुटु चिउै हुन्छ। अनि म लागेँ अब बागडोग्रातर्फ, तपाईँहरू पनि भिडियोमा बनिरहिदिनु होला। धन्य त्यो ठुलो ठुलो साइन्टिस्टहरूलाई जसले हामीलाई पनि के अरे एउटा साधन दियो, जस कारण चाहिँ हामी पनि बादलको माथि माथि उड्न सक्छौँ भन्छौँ होइन। र यसरी धन्यवाद दिँदै एयर इन्डिया एक्सप्रेसलाई हामीलाई बादल बादल माथि उडाइदिएको भन्दा भन्दा पनि टिकटको त पैसा तिरेको त बिर्सेछु मैले त होइन। र यतिकैमा बादलहरू एकदम कालो कालो हुँदै जाँदैथ्यो, तर पनि मजाको दृश्य देख्ने बाहिर होइन। यसरी जति सक्दो मेरो फोनले ह्यान्डल गर्नु सक्छ, क्यामेराले ह्यान्डल गर्नु सक्छ, म भिडियो बनाएको बनाएकै पछाडि मेरो दुईजना आन्टी र एकजना दा थियो, उनीहरूले पनि भिडियो बनाउनु खोज्दै थियो, तर विन्डो मैले डल्लै ढाकेर होइन म मात्र भिडियो बनाउँछु भनेर चाहिँ म फेरि यसरी नै बादलको भिडियो बनाउँदा बनाउँदै कति बेला बागडोग्रा एयरपोर्ट आइपुगेछु थाहै भएन नि। यसरी बागडोग्रा एयरपोर्टको त भुइँ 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 कुदाउनु थाल्यो कि ला हो भनेर डर छ एयर इन्डियामा चढ्नु त भनेर अलिकति मनमा खल्लो पनि भयो होइन। तर यसरी म फाइनली 2 घन्टाको ट्राभल गरेर म आइपुग्छु बागडोग्रा एयरपोर्टमा। यसरी म ल्यान्ड गर्छु अनि यहाँको अब बाहिरको दृश्यहरू देखाउँछु, घाम कतिको के रहेछ भनेर तपाईँहरू भिडियोमा बनिरहिदिनु होला। साला एयरक्राफ्ट त कुदेको कुदै गर्छ अरे, रोक्न भनेको झऱ्यौँ त हामी त जमिनमा भनेको पाइलटलाई कराउँदा कराउँदा बल्ल बल्ल रोक्यो। अनि यसरी रोक्ने क्रममा फेरि पनि आधार कार्डको लाइनमा बसेको होइन। आधार कार्डको लाइनमा बस्दा बस्दा यसरी बाहिर निस्केको मात्रै सिलगढीको तातो घामले त यति डरलाग्दो किस खायो बा, मै यति साह्रो गरम कि सिलगढीमा, मै दिल्ली त कति शान्ति थियो। अनि यसरी बसमा घुइँचो लागेर मलाई पब्लिक बसमा चढेको जस्तो फिल भएर गरम भइदिएको होइन। यसरी ऊ भिडियो बनाउनु थालेँ आफै बोल्दै होइन। अनि के भनेको मैले आफूलाई याद भएन। यसरी म पर्खिरहेको थिएँ ब्याग, अनि बल्ल बल्ल आयो ब्याग। मेरो ब्यागको त डल्लै अन्ध्रा भुँडीहरू निक्लेछ होइन, माया लाग्दो बनाइदिएछ एयर इन्डियाले। तर मैले के पनि भनिनँ, मन दुख्यो, मेरो ब्याग नै त्यस्तो थियो, मैला कुचेला फाटेको भनेर। अनि यसरी बाहिर निक्लेको, भाइ जाने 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 भने म जाँदिनँ भने म त्यत्तिकैमा अटो पक्रेर पुगेँ बिहार मोडतर्फ होइन। बिहार मोडदेखि त्यहाँदेखि म जानु पर्थ्यो महानन्द ब्रिज। अनि यसरी भिडियो बनाउँदै म लागेँ।
गालाहरू त पाक्ला जस्तो हुँदो रहेछ नि। दिल्लीमै यति साह्रो गरम छैन हौ, दिल्लीमै यति साह्रो गरम।
छैन नि हौ।
दिल्ली पनि फेल, दिल्ली पनि फेल लु साँच्चै।
अटोवाला अङ्कल एसी खोलिदेऊ न भनेको खिड्कीको पर्दा ड्याममै हटाइदियो। अनि यसरी हामी अटोमा अघि बढ्यौँ होइन। म जाँदै थिएँ बिहारतर्फ होइन। यसरी बिहारतर्फ गएको, यहाँ एकजना भैया भेटाएँ, भैयासँग गफ हान्दै हामी हिँड्यौँ अघि।
भैया के साथ जा रहा है टोटो में।
साइड में जा, हाँ एक साइड।
बहुत गर्मी है ना भैया?
हाँ।
आज तो 40 डिग्री छो गया।
हाँ, पूरा आग निकल रहा है।
कल कितना था? पूरा आग। कल भी कितना था?
कल था, कल तो ऐसे ही।
ऐसा वाला ही था।
हाँ ऐसे।
अब 3-4 दिन ऐसा रहेगा तो धुआं निकलेगा।
हाँ, कल का आदमी तो निकलेगा नहीं घर से।
हाँ वही तो, इतना गर्मी है। त्यही माथि हामी चाहिँ कालो टी सर्ट लगाएर है हो, के गर्नु त?
इसलिए तो ये पतला जाली लगाया हूँ ना, अंदर बनियान लगाने से और गर्मी लगता
हो त, और गर्मी लगता है। It's too hot. कल से ज्यादा है भैया, कल से ज्यादा है।
है।
आज 38 पार कर देगा शायद कल।
38 बार।
ये लगता है कि सामने आ गया पूरा भगवान।
हाँ, सूर्य भगवान सामने आ गया लगता है, मुझे भी ऐसा ही लगता है।
हाँ
আর আমাদের এই বেঙ্গলে গরমের ছুটিটা খুব উল্টা দেয়,
হ্যাঁ হ্যাঁ
এখনই দিতে লাগে গরমের ছুটি।
হ্যাঁ, এরকম টাইমে দিতে লাগে।
এই আসামে তো এই টাইমে গরমের ছুটি দেয়। में होना चाहिए गर्मी।
गर्मी में छुट्टी देने से क्या ठीक रहता है, और वो लोग ठंडी में दे देता है।
अभी इतना गर्मी में टाई उई लगा के जूता लगा के बच्चा स्कूल जाएगा दिन भर, बताइए तो कितना फैन लगाएगा?
हाँ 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 हाँ,
ये हम
वही तो।
चार ठो।
ये हम अंडर पेंट क्या
क्या करेगा? अरे बच्चा कच्चा जूता टाई छाई लगाया देखो देखो यही कॉलर भी बुताम।
वही तो, टाई वही तो,
पहिला नै 3 वर्ष बस्दाखेरि हा हा हे हे भन्नु सिकेको थिएँ होइन। त्यो भैया बङ्गालीमा बोल्दै थियो, मैले पनि हल्का हान्थेँ हे हे भनेर भन्थेँ होइन। सो म अघि बढ्दै थिएँ यसरी गरमको कुरा गर्दा।
वही मुश्किल कर दिया रे जीना बाबा।
मुश्किल कर दिया। বললাম যাবি তো।
हाँ, एकदम से मुश्किल कर दिया रे जीना।
এই যে শোন শোন, আমি এটা তোকে বলতে নিছিলাম যে মিস করলে মিস করিস না, দেখবি একবার বাইর বুইর করে রাখবে না।
पेड़ भी इतने सारे हैं सिलगढी। ल सिलगढीको अपडेट अहिले 40 डिग्री जस्तो होइन।
ঠিক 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 আছে।
गरममा चाहिँ रुखको भ्यालु, रुखको भ्यालु,
দেখছেন ঠান্ডা।
पेड़ का भ्यालु एकदम बहुत ज्यादा बढ़ गया है। सिलगढी में पेड़ और क्या बोलना है, प्लांट करना चाहिए, है ना भैया?
हाँ
पेड़ उगाना चाहिए।
पेड़ तो बहुत जरूरी है।
हाँ,
रुख रोप है अङ्कल भनेर मैले पनि भनिदिएँ मुखमा होइन। सिलगढीमा किन यति साह्रो गरम, रुख रोप्नुपर्छ अङ्कल भने मैले होइन। तर अङ्कलले अँ रोप्नुपर्छ नि भाइ भने कि। अन्त मैले के भन्छ, मैले पनि हावा हान्दै पुरै निकै होइन तिनीहरूलाई, साला म पनि कहाँ कमीको त अन्त, नेपाली पो हो त म त। तिनीहरूलाई हावा हान्दै म पनि अघि बढेँ होइन। हान्दा हान्दा हावा हान्दा हान्दा पनि कुरा सकिँदैन होइन, वाक्कै लागिसक्यो, गरम भइसक्यो, फाट्नु आँटिसक्यो गरमले होइन। त्यत्तिकै मैले फेरि के के भन्दै म अघि बढेँ।
अभी गर्मी हो रहा है,
दिल्ली में बोलता पोल्यूशन होता है ज़्यादा, गर्मी।
हाँ।
औ सिलगढी स्ट्यान्ड मात्रै पुगेको अनुपले त लु बसिहाल जानुपर्छ भनेर मेरो इन्तजारमा रहेछ। अनि यसरी हामी अघि बढ्यौँ होइन। गरम भयो अनुप, मलाई शीतल भएकोमा पुऱ्याइदेऊ भनेको, आमा धुम्मै धुम्म भएकोमा ल्याएर छोडिदियो फेरि यसरी हो। मै जाडो हुन थाल्यो फेरि अचानक। एउटा मान्छेले कति टाइपको वेदर झेलोस् यार सिलगढीमा, त्यस्तो गरम पसिना तुरुक तुरुक, माथि आएर फेरि घुरुक घुरुक झुरुक झुरुक होइन, एकदम जाडो हुन्छ, फिल हुँदैन होइन। आमामा अगाडि यसरी फेरि हामी मारेबुङको बाटो लागेको, हल्लिँदै हल्लिँदै बाटो छ त्यस्तै जिन्दगीको मोडमा साला हामी कहाँदेखि कहाँ आइपुग्यौँ भनेर अलिकति आफू पछाडि ब्याक सिटमा बसेको रिस पनि उठ्दै थियो होइन। अघि मैले गरम खाँदै थिएँ, अहिले म चिसो खाँदैछु भनेर फेरि हामी अघि बढ्यौँ। अनि यत्तिकै अघि बढ्ने क्रममा अघि बढ्दै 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 जाँदा भिडियो पो बनाइन रहेछु। Thank you for watching. छैन हौ यो उता भिडियो नै छैन, कस्तो खालके यत्तेरी म घरमा गएर के गर्छु अब, सुत्ने त हो, सुतेको त देखाउनु भएन होला होइन। Thank you for watching.